जय मसीह, शालोम, नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूको लागि आज हामीले फेरि एउटा विशेष अन्तर्वार्ता गर्दैछौँ। आज हाम्रो बिचमा हुनुहुन्छ अगापे मण्डलीको गुरुआमा र उहाँसित आज हामी विशेष मण्डली चाहिँ कसरी वृद्धि गर्ने र मण्डली नेपालमा वृद्धि नहुनुको कारण के हो भनेर हामी विशेष छलफल गर्नेछौँ। गुरुआमा जय मसीह।
जय मसीह सबैजनालाई।
गुरुआमा, अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म केमा व्यस्त भन्नु, अब सेवकाई, अनि हामी सेवकाई गर्दै एउटा पावलको जस्तो शिक्षा हामीले आफै काम गरेर सेवकाई गर्छौँ। अनि हाम्रो व्यापार व्यवसायमै हामी अहिले अलिकति यतातिर पनि व्यस्त भएका छौँ भने अर्कोतिर अब सेवा नै पहिलो स्थान हो, तर दोस्रो स्थान चाहिँ हाम्रो काम पनि हुनुपर्दछ। यही काममा हामी अलिकति अहिले व्यस्त भएका छौँ।
अनि अब हामी तपाईँको जन्म गाउँदेखि अलिकति बुझ्न चाहन्छन् हाम्रा दर्शकहरू, कहाँ जन्मनुभयो, कति सालमा जन्मनुभयो र कसरी विश्वास गर्नुभयो?
हाम्रो जन्म घर त मेरो उता उदयपुर हो। अनि उदयपुरबाट अनि म चाहिँ जन्मिँदै क्रिस्चियन भन्दा पनि हुन्छ, म जन्मिँदै क्रिस्चियन हो। अनि हाम्रो जन्मजातै क्रिस्चियन हो।
जन्मजात क्रिस्चियन।
अनि त्यसपछि हामी पछि हामी यतै गाउँतिर हुर्केर अनि काठमाडौँ आएर अनि यतैतिर बिहेहरू भयो, यतैतिर बसोबास अहिले यतै छ। अनि गाउँतिर भन्दाखेरि अब सानोमा कहिले चर्च जाने कहिले नजाने त्यस्तै हो। गाउँको विश्वासी कहिले जान्छन् कहिले जाँदैनन्,
गाउँको चर्च चाहिँ कसले खोलेको रहेछ, कति सालमा खोलेको थिए
खै त्यो त थाहा नै छैन हामीलाई कति सालमा खोलेको। त्यो चाहिँ हाम्रो देशराज बडाले खोल्नु भएको। अहिले देशराज बडा चाहिँ युके।
गाउँको चर्च, होइन त? अनि अहिले गाउँको चर्च कसरी चलिरहेको छ?
खै कसरी चलाएछ मलाई थाहा नै छैन। अहिले त खै देशराज बडा कता बन्द भएर देशराज बडा युके जानुभयो क्यारे, कसले चलाउँदैछन् भन्ने सुनेको थियो, थाहा छैन।
ए, गाउँको चर्चको बारेमा थाहा छैन। अब तपाईँ मण्डलीको एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन? अहिले मण्डलीमा दिदीबहिनीहरू धेरै छन्, दाजुभाइहरू थोरै छन्। नेपालको मण्डली जहाँ गए पनि दिदीबहिनीहरू बढी हुन्छन्, दाजुभाइहरू थोरै हुन्छन्, के हो कारण?
अब प्रभुमा दिदीबहिनीहरू अगाडि बढ्छन्, किनभने दाजुभाइहरू चाहिँ काममा देश विदेश रोजगारको कारणले गर्दाखेरि अब नेपालमा राम्रो कामहरू छैन। अब कतिजना अगुवाहरू नै अहिले बाहिर विदेश गएर एउटा खाडी मुलुकमा दुःख गरिरहेका छन् भने यतातिर चाहिँ अब श्रीमतीहरू कतिजना चाहिँ प्रभुमा अगाडि बढ्नुको लागि आफ्नो परिवारको लागि अनि अगाडि बढिरहेका छन्। अनि विशेष गरी अहिले दिदीबहिनीहरू चाहिँ प्रभुमा बढ्नु भनेको चाहिँ परमेश्वरमा आएपछि हरेक कुरा आनन्द छ, शान्ति छ त्यहाँनिर है। अब यो हिन्दूको चाडपर्वमा चाहिँ विभिन्न धर्महरू मान्नुपर्ने, विभिन्न उहरू गर्नुपर्ने, गर्नुभन्दा त्यो फजुल खर्चभन्दा यता आयो भने चाहिँ सबै कुरा ठिक हुन्छ भनेर पनि दिदीबहिनीहरू कतिजना चाहिँ यतातिर लागेका छन्।
अनि अब कतिजना दिदीबहिनीहरू अहिले सेवामा अगाडि बढेका छन्, कोही अगमवक्ता भएका छन्, कोही पास्टर भएका छन्, साथसाथै कोही प्रचारमा, कोही घरेलु सङ्गतिमा व्यस्त हुन्छन् होइन? तर यो थोरै छ, तर धेरै दिदीबहिनीहरू मात्र सङ्गति आउने जाने गर्छन्। के त्यति मात्र असल छ?
छैन, हामी चाहिँ अब एउटा आमा भएको कारणले गर्दाखेरि के अरे एउटा उखानै छ नि, असल असल महिला भएको घर चाहिँ धेरै राम्रो हुन्छ, त्यो परिवार धेरै आशिषित हुन्छ होइन। अनि हामी कतिजना दिदीबहिनीहरू चाहिँ अब कहिले चर्च आउने कहिले नआउने होइन, त्यस्तो गर्नेहरूको जीवनमा चाहिँ मैले आशिष देख्दिनँ। किनभने हामी चाहिँ एउटा प्रभु पाएका व्यक्तिहरू चाहिँ हामी निरन्तर परमेश्वरमा रहनु पर्दछ, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि, आफ्नो आफन्तको लागि, हाम्रो हरेक कुरामा चाहिँ हामी अगाडि बढ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अनि दिदीबहिनीहरू असल भयो भने चाहिँ एउटा परिवारमा एउटा के अरे पुरुषले चाहिँ बिहे गर्दाखेरि उसले चप्पल लगाएर हिँड्छ भने एउटा असल स्त्री उसले पाइसकेपछि ऊ चाहिँ भोलि जुत्ता लगाएर सुट पेन्ट लगाएर हिँड्ने चाहिँ बनाउने चाहिँ महिलाको हात छ त्यो परिवारमा होइन। परिवारको आर्थिक कुरामा पनि महिलाको ठुलो हात हुन्छ परिवारमा, कसरी यसलाई जम्मा गर्ने, कसरी गर्ने भन्ने कुराहरू है। मैले एकजना सरले भनेको सुन्थेँ, जब मैले श्रीमती बिहे गरेँ त्यहाँदेखि चाहिँ हाम्रो परिवारमा उसकै हात छ हामीलाई यहाँसम्म पुर्याउने, यत्रो गर्ने भनेर उहाँले सेयर गर्नुहुन्थ्यो है। त्यस्तो हो। अनि हामी चाहिँ हरेक कुरा चाहिँ महिलाको हातमा हुन्छ, पुरुषको हातमा होइन। महिलाले राम्रो गरेर आफ्नो पुरुषले लिएको आर्थिक कुराहरू पनि सही ढङ्गले सदुपयोग गरेर सही ढङ्गले गर्यो भने चाहिँ त्यो परिवारमा एउटा आशिष हुन्छ र त्यो पुरुषले गरेको परिश्रम पनि व्यर्थ हुँदैन।
अनि मण्डली वृद्धिमा गुरुआमाको कस्तो भूमिका रहन्छ? मण्डली वृद्धि गर्नको लागि गुरुआमाले के कति रोल खेल्न सक्छन्?
अब मण्डली वृद्धि गर्नु चाहिँ अब गुरुआमाहरूको रोल चाहिँ एकदमै ठुलो हुन्छ, किनभने अब हामी महिला हौँ, हामीले महिलाको दुःख सुखका कुराहरू सेयर गर्नु पर्यो, बुझ्नु पर्यो। अनि के भन्छ अरे आफ्नो विश्वासीहरूलाई पनि उत्साह दिने होइन, अब यस्तो गर्नु भनेर हामीले सिकाउनु पर्दछ। कतिजना दिदीबहिनीहरू चाहिँ घरमै बस्नुभएको छ, तपाईँहरू यसरी नबस्नुहोस्, यसरी काम गर्नुहोस्, यस्तो गर्नुहोस् भनेर हामीले चाहिँ उनीहरूलाई काउन्सिलिङ पनि गर्नुपर्दछ। अनि उनीहरूको परिवारमा अनि आर्थिक कुरामा पनि हामीले सिकाउनु पर्दछ। अनि त्यसरी सिकायो भने चाहिँ मलाई लाग्छ गुरुआमा, मण्डलीको गुरुआमाहरू भएर चाहिँ धेरै कुराहरू हामीले सिकाउनु पर्दो रहेछ है। अनि अहिले धेरै कुराहरू हामीले सिकायो भने चाहिँ त्यो विश्वासीहरूको जीवनमा पनि एउटा आशिष हामीले देख्छौँ। अनि के भन्छ अरे अरू व्यक्तिलाई पनि हामीले राम्रो शिक्षा दियो भने उनीहरूले सिक्छन् होइन, राम्रो हो, उहाँहरूले दिएको शिक्षा चाहिँ एकदमै राम्रो छ, सल्लाह दिएको चाहिँ भन्ने हामीलाई लाग्छ।
अनि मैले एकजना विश्वासी दाई भन्नुहुन्थ्यो होइन, उहाँ एउटा चर्च जानु हुँदो रहेछ र गुरुबा र गुरुआमा जहिले पनि झगडा गर्ने रे होइन। अनि त्यसपछि त गुरुआमा चाहिँ पछि विदेश जानु पर्यो, पैसा कम भयो भनेर, बुढाले कमाएन भनेर होइन। अनि कति उदाहरण त्यस्ता पनि छन् जो चाहिँ सेवा परमेश्वर भन्दा पनि पैसालाई प्राथमिकता दिने गुरुआमा, जो आफ्नो श्रीमानलाई साथ सहयोग दिन छोडेर विदेश गएका छन्, अनि तिनीहरूको हकमा के छ तपाईँको विषय?
अब यस्तो हो, जस्तो अब हामीलाई संसारमा छौँ, हामीलाई आर्थिक कुराहरू पनि चाहिन्छ, तर पनि हामी सेवाकाई प्लस हाम्रो आर्थिक कुरा पनि श्रीमान श्रीमती मिलेरै गर्नुपर्दछ होइन। अब जब हामी चाहिँ एउटा बुढोको भिजनमा, सेवाकाईमा, उसको भिजनमा हामीले साथ दिन्छौँ भने हामीले यहाँ सानो कुरामा पनि हामीले आशिष पाउँछौँ। तर गुरुआमा विदेश गएर कमाए तापनि भोलि यहाँ व्यर्थ हुन्छ, किनभने पैसा ठुलो होइन होइन, परिवार बिग्रिन्छ, अनि के अरे छोराछोरी बिग्रेला, भोलिको दिनमा गुरुबा भनेर के गर्नु, त्यही गुरुबा नि बिग्रेला होइन, त्यो कुरा हो। तर हामी चाहिँ पैसासँगै अनि हामीले चाहिँ आफ्नो परिवारलाई पनि लानु पर्दछ, त्यो भिजनलाई दुवैजना मिलेर हामीले गर्नुपर्दछ हरेक कुराहरू, सेवकाईको कुरामा पनि, अनि हामीले पैसाको कुरामा पनि, अनि एउटा व्यापार बिजनेस गरेर पनि हामी एकै ठाउँमा बसेर पनि हामी आफ्नो सेवकाईलाई अगाडि बढाउन सक्छौँ होइन। नभए त्यो गुरुबाले पनि अब बुढीले उसलाई उहाँलाई साथ दिँदैन, बुढीले उहाँलाई सपोर्ट गर्दैन भने त्यस्ता गुरुबाहरूले चाहिँ भरिसक्दो सेवकाईबाट पछाडि बसेर उहाँहरूले अर्को व्यक्तिलाई सेवकाई दिन सक्नुहुन्छ। जो परिवार चाहिँ श्रीमान श्रीमती मिलेर सेवकाई गरेको छ, जो परिवार चाहिँ एउटा श्रीमान श्रीमतीमा सपोर्ट छ, त्यस्तो गर्दा चाहिँ मलाई असल जस्तो लाग्छ। किनभने अब के भन्छ अरे, अब हामी सेवकाईमा भएको व्यक्ति चाहिँ, पास्टरमा भएको व्यक्ति चाहिँ भोलि बिरामीलाई प्रार्थना गर्न जानुपर्दछ। अनि कतिचोटि चाहिँ एक्लो महिलाको घरमा हामी जानुपर्दछ, हाम्रो समाजले हेर्ने दृष्टिकोण फरक हुँदछ। तर त्यहाँनिर चाहिँ हामी श्रीमान श्रीमती नै गएर उसलाई उत्साह दिएर हामीले प्रार्थनामा उचाल्यौँ भने चाहिँ एकदमै राम्रो हुँदछ होइन। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। तर हाम्रो पैसा चाहिँ ठुलो होइन, पैसा भन्ने कुरा हामीलाई चाहिन्छ, नचाहिने हामीलाई हो, सेवकाई गर्नुमा पनि चाहिन्छ। कतिजना गुरुबा गुरुआमाहरूले के अरे गुरुआमाहरूले मैले भनेको सुन्छु, तिम्रो येशूले चाहिँ पैसा दियो त, खोइ त दिएको भन्ने क्वेसनहरू पनि मैले सुन्छु। विश्वासीहरूले पनि त्यो कुरा भन्छन् आफ्नो श्रीमानलाई होइन, त्यो। तर त्यस्तो चाहिँ नभनिदिनु होला, किनभने प्रभुले हामीलाई दिनुभएको छ, किन दिनुभएको छैन? हरेक कुरा हामीलाई खुवाउनु भएको छ, प्याउनु भएको छ। त्यस्तो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्दछ। जब हामी परमेश्वरमा आज्ञाकारी भयौँ भने चाहिँ प्रभुले हामीलाई सानो एउटा नाङ्लो पसलमा पनि उहाँको आशिष चाहिँ रहन्छ होइन, ठुलो आशिष रहन्छ।
अहिले अब संसारभरि आर्थिक मन्दी छ, धेरै कार्यक्रमहरू हुँदैनन्, धेरै पास्टर अगुवाहरू अब सेवकाई गर्ने के के गर्ने भन्ने दोधारमा छन्, गुरुआमाहरू पनि तनावमा छन्। त्यस्ता सेवक सेविका गुरुआमाहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
म त्यस्ता गुरुआमा गुरुबाहरूलाई चाहिँ के भन्न सक्छु भने हाम्रो नेपाली समाजमा चाहिँ एउटा गुरुबाहरू भएर गुरुआमाहरू भएर चाहिँ मैले काम गरेको देख्थिनँ, तर हामी चाहिँ एउटा मण्डलीको नमुनाको लागि भए पनि, विश्वासीको नमुनाको लागि भए पनि हामी चाहिँ काम गर्नुपर्दछ होइन। एउटा गुरुबा गुरुआमाहरूले पनि एउटा केही न केही आफ्नो के अरे ब्याक सपोर्ट चाहिँ हामीले लिनुपर्दछ। कसैले देला कुनैले दिन्छ कि भनेर हामीले आशा चाहिँ राख्नु हुँदैन। हामी त्यस्तो गर्दै पनि हामी सेवा गर्छौँ। जो व्यक्तिले चाहिँ आज त्यो गरेको थिएन, अर्काको आशमा बाँचेको थियो, अर्काको उसमा बाँचेको हरूले चाहिँ अहिले मण्डली छोडौँ कि बन्द गरौँ, अहिले कति मण्डली त बन्द पनि भइसके, नभएका होइनन् होइन। त्यो अब सेवकाई गर्नुमा गाह्रो छ, भाडा तिर्नुमा गाह्रो छ भने हामीले चाहिँ त्यो काममा चाहिँ ध्यान दिनुपर्दछ। हामीले काम गर्दै सेवकाई गर्दै गर्नुपर्दछ, प्रभुलाई प्रचार गर्दै गर्नुपर्दछ, परमेश्वरको वचन। अनि हामी पनि मण्डलीमा एउटा नमुना हुन्छौँ। अब गुरुबा गुरुआमाले चाहिँ कहिले पनि गुरुबाको घरबाट चाहिँ कहिले पनि मुठी चामल आउँदैन अरे। अब त्यही गुरुबाले चाहिँ उहाँ मुठी चामल ल्याऊ भनेर विश्वासीलाई सिकाउनु भएन नि त। उहाँ चाहिँ एउटा नमुना हुनु पर्यो, उहाँ मेन नमुना हुनु पर्यो होइन। हिजो प्रभु येशूले पनि त चेलाहरूको खुट्टा धुनुभएको थियो नि, त्यस्तै नमुना चाहिँ उहाँ हुनु पर्यो नि। अनि पो चेलाहरूले पनि प्रभु येशूको खुट्टा धुएका थिए, त्यो कुरा हो। अनि हामी चाहिँ एक किसिमको नमुना हुनुपर्दछ। हामी सेवकाई गर्ने व्यक्ति चाहिँ नमुना हुनु। अब हामी चाहिँ कहिले दशांश नहाल्ने, नामै लिस्टमा नहुने गुरुबा गुरुआमाको चाहिँ, अनि विश्वासीले दशांश हाल भनेर भन्यो भने उहाँहरूले कहाँबाट हाल्छ? उहाँहरूले पनि हामीलाई निहाल्छन्, उहाँहरूले पनि हामीलाई यो गुरुबाले हाल्छ कि हाल्दैन भनेर हरेक एङ्गलले उहाँहरूले हेर्नुहुन्छ होइन। त्यही भएर हामी चाहिँ काम गरेर परिश्रम गरेर विश्वासीहरूभन्दा बढी हामी आज्ञाकारी हुनुपर्दछ होइन। अनि हाम्रो काम हुनुपर्छ। विश्वासीहरूले पनि यस्तो भन्नुहोस् कि हाम्रो गुरुबा गुरुआमा चाहिँ धेरै मेहनत गरेर सेवाकाई गर्नुभएको छ होइन। त्यो कुरामा चाहिँ आशिष हुन्छ, उनीहरूलाई पनि माया हुन्छ, हामीप्रति वास्ता हुन्छ, त्यस्तो चाहिँ मलाई लाग्दछ।
अनि अब अस्ति धनगढीमा एउटा चर्च भत्काएछन् होइन, अहिले कति ठाउँमा चर्च बनाउनलाई सरकारले सहायता गर्नु त परे जाओस्, बनाएको चर्च पनि भत्काइराखेका छन्। त्यो चाहिँ कस्तो छ? यो ठिक छ कि गलत छ?
होइन, त्यो त अब त्यहाँनिर त खोइ हस्पिटल बनाउने भनेर चाहिँ चर्च बनायो भनेर
होइन, त्यस्तो होइन रे,
अब त्यो त उनीहरूले सत्य नै भनेको हो। वडाबाट प्रमाणित सिफारिस
सिफारिस लिएर त्यहाँ तालिम गर्ने, सेमिनार गर्ने भनेर बनाए रे।
त्यस्तो भनेर बनाउँदाखेरि त अब यो सरकारले क्रिस्चियनहरूलाई हेपेको हो होइन। अब क्रिस्चियनहरू पनि एक नभएर पनि होला कि होइन। त्यो त सबैजना एक भएर त्यस्तो नभए त्यस्तो भत्काउने हो भने त त्यो मन्दिर पनि भत्काउनु पर्ने हो नि त। मन्दिर त झन् हाम्रो पैसाले बनाएका हुन् होइन, हामीले ट्याक्स तिरेका छौँ, राजस्व तिर्छौँ होइन। अब हामी एउटा साधन कुदाउने व्यक्तिले वर्षौँ राजस्व तिर्नुपर्छ, बाटोको रोडको हामीले ट्याक्स तिर्नुपर्दछ।
अनि रोडको बीच बीचमा मन्दिर बनाइराखेका हुन्छन्, अलिकति खाली जग्गा भयो कि मन्दिर बनाउनलाई सरकारले पैसा छुट्याउँछ, चर्च बनाउनलाई 1 रुपियाँ दिँदैन।
त्यो
अब तपाईँलाई कस्तो लागेको छ यो अवस्थामा?
अब यो अवस्थामा त धेरै दुःख लागेको छ, किनभने अब मन्दिर बनाउन चाहिँ सरकारले दिने हाम्रै ट्याक्सहरूबाट, अब चर्च बनाउनु चाहिँ नदिने। चर्च पनि एक किसिमको त्यो मन्दिरै जस्तो हो, किनभने यता अर्को तरिकाले गर्छ भने चर्चमा पनि हामी अर्कै तरिकाले प्रभु येशू ख्रीष्टको सत्य कुराले हामी चाहिँ त्यहाँ प्रार्थना गर्दछौँ होइन। त्यो दिनुपर्ने हो। तर अब यहाँ हाम्रो के भन्छ अरे सरकारमा अलिकति ऊ नभएर, हाम्रो क्रिस्चियनहरू चाहिँ उच्च तहमा नभएर पनि यो कुराहरू भएको होला सायद,
धर्मनिरपेक्ष देशमा पक्षपात भयो भन्ने लाग्छ।
पक्षपात भयो हो।
अनि अब कति ठाउँमा मण्डलीहरू दुखम सुखम अहिले बाढी पहिरोले डुबाएको छ होइन, जस्तो कि यहाँ भक्तपुरमा धेरै मण्डलीहरू डुबे। अब ती मण्डलीका पास्टर गुरुआमालाई के भन्न चाहनुहुन्छ?
अब ती मण्डलीको गुरुआमाहरूलाई चाहिँ अब प्रार्थना गर्नु प्रभुले हरेक कुराहरू होइन। अब हामीलाई अब अहिले यहाँ पहिरो गएको ठाउँ पनि निवेदन दिन जाँदा पनि ओडाले निवेदन नलिदिने, किन नलिदिने मण्डलीको अनि अरू व्यक्तिको पनि नलिदिने, उनीहरूलाई पावरको पैसाको कुराको व्यक्तिहरूलाई मात्रै लिने कुराहरू पनि छ।
मण्डलीको?
यो पक्षपात छ। अब यो पक्षपात चाहिँ हाम्रो देशबाट हटाउनु पर्ने हो। तर यो अब माथि उच्च तहकै व्यक्तिले पक्षपात गरेपछि तलका चम्चीहरू त त्यसै पनि पक्षपाती भइ नै हाल्छन् होइन।
त्यो कुरो।
अनि अब पहिले भूकम्प जाँदा, बाढी पहिरो डुबान अनि पहिरो जाँदा धेरै मण्डलीहरूले खाए नखाए भेटी उठाएर सहायता गरे। अहिले ती मण्डलीहरू डुबिरहेका छन्, कतै पहिरो गइरहेका छ, कतै अब त्यत्तिकै सरकारले न्यु खोजेर भत्काइराखेको छ। अब यो कुरामा अब मण्डली भनेको सहायता गर्ने ठाउँ सबैलाई दुःख सुखमा, अब यो ठाउँलाई अब हामीले कसरी व्यवस्थित गर्ने र तपाईँको के छ अन्तिम विचार?
अब यसलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित गर्नुपर्दछ। अब अहिले हरेक कुरामा सहायता गर्ने कुरामा पनि क्रिस्चियन हिन्दूभन्दा क्रिस्चियनै अगाडि छ छनु चाहिँ होइन। अब अहिले पनि ती मण्डलीहरूलाई चाहिँ हामीले सबैले सहायता सहयोग प्रार्थनामा उचाल्नुपर्छ जस्तो लाग्छ मलाई, क्षति पुगेकाहरूलाई चाहिँ।
क्षति पुगेका, डुबानमा परेका, पहिरोको जोखिममा परेका। हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह।